नमस्कार, कान्तिपुर समाचारमा आज रुसी सेनामा भर्ना भएका मध्ये 100 नेपाली हराइरहेको र घाइते भएको उजुरी आएको सरकारको भनाई। प्रधानमन्त्री दाहालले आफ्नो कार्यशैली बदल्ने र कामको परिणाम नदिए मन्त्रीहरू फेर्ने बताएका छन्। तर सुशासन स्थापनाको परीक्षामा सरकार अनुत्तीर्ण। सिन्धुपाल्चोकको हेलम्बु रेनबो ट्राउट माछा व्यवसायका लागि उर्वर भूमि बन्दै गरेको समाचार पनि हामीसँग छ। कोरियामा एक सातामा 4 नेपालीको मृत्यु अनि सरकारको लापरवाही र उद्योगी व्यवसायीको मनोमानीले धान भित्र्याउने सिजनमै चामलको मूल्य बढेको समाचार पनि। देश बाहिरको प्रसंगमा भारतको राजधानी नयाँ दिल्ली स्थित इजरायली दूतावासमा विस्फोट र खेलकुदमा अन्ज बजेरलाई पराजित गर्दै एरिना सेवालेन्काले जितिन् रियाल सिजन टेनिस कपको उपाधि।
सुरु गरौँ आजका मुख्य समाचार। काम गर्न नसक्ने मन्त्रीलाई पद ओगटेर नबस्न प्रधानमन्त्रीको चेतावनी। आफ्नै कामप्रति पनि असन्तुष्ट, 80को दशकलाई तीव्र विकासको दशक बनाउने घोषणा।
सरकार असफल त भएन, तर मेरो आफ्नै हुटुटी अनुसारको परिणाम पनि आएको छैन।
रुसी सेनामा भर्ना भएका मध्ये 100 नेपाली हराइरहेको परराष्ट्रमन्त्रीद्वारा जानकारी। फौजमा रहेकाको यकिन संख्या सरकारसँग अझै छैन। भागेर नेपाल फर्केकाहरु भन्छन् तस्करले फसाए। नेपालमा वर्षेनी ३ हजारको मिर्गौला र १ हजार जनाको कलेजो फेल हुँदा पनि प्रत्यारोपण न्यून। सातै प्रदेशमा प्रत्यारोपण केन्द्र स्थापना गर्ने नीति कागजमै सीमित। रुसी नौसेनामाथि युक्रेनको हवाई क्षेप्यास्त्र प्रहार, एक जनाको मृत्यु। कृष्ण सागर तटबाट युक्रेनी भूमि कब्जा गर्ने रुसको प्रयासमा अवरोध। र लिभरपुल इङलिस प्रिमियर लिगको शीर्ष स्थानमा बर्नली 2-0 गोलले पराजित, म्यान्चेस्टर युनाइटेडले एस्टन भिल्लालाई हरायो। प्रधानमन्त्री पुष्पकमल दाहालले अब सरकारको कार्यशैली परिवर्तन गर्ने घोषणा गर्दै कमजोर कार्य सम्पादन भएका मन्त्रीहरूलाई छुट नहुने बताएका छन्। दाहालले आफ्नै कार्यशैली पनि फेर्ने बाचा गरेका छन्। सरकार गठनको एक वर्ष पुगेको अवसरमा हिजो राष्ट्रको नाममा सम्बोधन गरेका प्रधानमन्त्री दाहालले कार्य सम्पादन कमजोर भएको अवस्थामा कसैलाई पनि माफ गर्ने स्थितिमा आफू नरहेको बताए। कार्यक्षमता प्रमाणित गर्न नसके कसैले पनि ठाउँ ओगटिरहन नहुने उनको भनाइ छ।
म आज जनतालाई साक्षी राखेर मान्य मन्त्रीहरूलाई पनि भन्न चाहन्छु, हामीलाई असफल हुने छुट छँदै छैन। कार्य सम्पादन कमजोर भएको अवस्था म कसैलाई माफ गर्न सक्ने अवस्था र मनस्थितिमा छैन। हामी सबै आफ्नो भूमिकामाथि न्याय गर्नै पर्ने नैतिक दबावमा छौँ। कार्यक्षमता प्रमाणित गर्न सकेनौँ भने कसैले पनि अब ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनु पर्दछ। यो मैले अरूलाई दिएको उपदेश मात्र होइन, आफैसँग गरेको बाचा पनि हो। देशमा सकारात्मक परिवर्तन र आशा जगाउन नसके मैले पनि पद ओगटिरहन जरुरी छैन।
उनले यो एक वर्षको अवधिमा सरकार असफल नभए पनि आफूले सोचे अनुसारको काम गर्न नसकेको स्वीकार गरे। सरकारको कार्यशैली बदल्ने घोषणा गरेका दाहालले अब आफू पनि केही पूर्व निर्धारित र अपरिहार्य बाहेक अन्य काममा सहभागी नहुने र नयाँ कार्यशैलीका साथ काम गर्ने पनि बताए। दाहालले संघीयता कार्यान्वयनमा मुख्यमन्त्रीहरूले उठाएका चासोको सम्बोधन गर्ने भन्दै त्यसको लागि आवश्यक सबै गाँठा चाँडै फुकाउने पनि दावी गरे।
म प्रदेशलाई बलियो बनाएर लैजानुपर्छ भन्ने पक्षमा दृढ छु। पछिल्लो समय प्रदेश मुख्यमन्त्रीहरूको असन्तोष मैले सुनेको छु र बुझेको पनि छु। म आज यही सम्बोधनबाट उहाँहरूलाई विश्वास दिलाउँछु, सङ्घीयताका सबै गाँठा निकै छिटो फुकाइँदैछन्। राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक मैले नै डाकेको हुँ। सङ्घ, प्रदेश र स्थानीय तहको कार्य सम्पादनमा देखिएको दोहोरोपन र अस्पष्टता हटाउन कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जन गरिँदैछ।
संसदमा विचाराधीन विधेयकलाई हिउँदे अधिवेशनबाटै पारित गर्ने र शान्ति प्रक्रियाका बाँकी काम आम सहमतिमै टुङ्ग्याउने प्रतिबद्धता पनि उनले जनाएका छन्। यस्तै विश्वविद्यालयमा हुने राजनैतिक भागबण्डा अन्त्य गर्ने पनि उनले बताए। कमजोर कार्यक्षमता भएका राजदूतलाई फिर्ता बोलाउने तयारी भइरहेको पनि दाहालले बताए। प्रधानमन्त्रीकै अध्यक्षतामा शासकीय सुधार आयोग गठन गर्ने, भूमिहीन सुकुम्बासीलाई जग्गा वितरणको तयारी, औषधिमा आत्मनिर्भर बनाउने र मेलम्चीको पानी काठमाडौँ ल्याउने गरी तयारी भइरहेको पनि उनले बताए।
नेपालभित्र केही हुँदैन भन्ने भाष्य सिर्जना गर्न खोजिएको र त्यो सत्य नभएको भन्दै उनले त्यसको प्रतिवाद समेत गरे। खेलकुद क्षेत्रमा लगानी बढाउने र भौतिक पूर्वाधार विकासमा पनि जोड दिने प्रतिबद्धता पनि दाहालले व्यक्त गरे। प्रधानमन्त्री पुष्पकमल दाहालको एक वर्षको कार्यसम्पादन कमजोर रहेको टिप्पणी प्रमुख प्रतिपक्षी दल एमाले गरेको छ। विपक्षीले त आलोचना गर्ने नै भए सत्तारूढ दलकै नेताले समेत प्रधानमन्त्रीको एक वर्षको कामको फेहरिस्तले कमजोर देखाएको भनी आलोचना गरेका छन्। प्रधानमन्त्रीले गरेको राष्ट्रको नाममा सम्बोधनलाई विपक्षी एमाले दाहालको एक वर्षको सस्तो लोकप्रियताको दावी भनेका छन्। आफूले नगरेको कामलाई समेत जोडेर एक वर्षको कार्यसम्पादन प्रस्तुत गरेको भन्दै उनको प्रधानमन्त्रीको रूपमा तेस्रो कार्यकाल समेत कमजोर रहेको एमालेको निष्कर्ष छ। बाहिरी सम्बन्ध, अर्थतन्त्र, सामाजिक सम्बन्धहरूका सूचक र नागरिकहरूको निराशाले एक वर्ष व्यर्थ रहेको विपक्षीको टिप्पणी छ।
स्रोत बिनाको कार्यक्रम घोषणा त आवादारी कुरा न हुन्छ। दोस्रो चाहिँ जब हामी एक वर्षको कुरा गर्दैछौँ भने एक वर्ष ती कामहरू गर्नका लागि केले रोकेको थियो त? उहाँलाई सर्भिस डेलिभरी दिनको निम्ति या जनतालाई चाहिँ उत्साहित हुने गरी काम गर्नको निम्ति केले रोकेको थियो, त्यसबारेमा पनि उहाँले बोल्नु भएन। त्यसो भएर यो खोक्रो आश्वासनको एउटा चाहिँ प्याकेज मात्रै उहाँले बाँड्नुभयो भन्ने मलाई लाग्छ।
सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले दाहालले एक वर्षमा आफूले गरेको कामलाई लिएर गरेको सम्बोधन कमजोर भाषण भनी टिप्पणी गरेका छन्। प्रधानमन्त्रीको गल्ती स्वीकार गरेर अघि बढ्ने प्रतिबद्धता सकारात्मक भए पनि कार्यान्वयनले मूल्याङ्कन गर्ने थापाको भनाइ छ।
थोरै थोरै कुराहरू भए, धेरै गर्न बाँकी छ, गर्न सकेन भन्ने कुराको स्वीकारोक्ति ठिक छ, नयाँ ढङ्गले यात्रा गर्छु भन्ने कुराको सङ्कल्प ठिक छ, गर्न सकिनँ भने छोड्छु भनेको कुरा ठिक छ, होइन? तर यो सबै कुरा आजको लागि ठिक छ, यो त्यो अनुसारको परिणाम आउँछ कि आउँदैन त्यसलाई हामीले नजिकबाट प्रत्येक दिन निहाल्दै हेर्दै जाने हो।
आगामी वर्षको नीति तथा कार्यक्रमलाई प्राथमिकता दिएर बजेट निर्माणको काम गर्ने दाहालको दावी छ, तर प्रधानमन्त्रीका दावीहरूले आशाको सञ्चार गर्ने सम्भावना कमै देखिन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले नीति, योजना र बजेट निर्माणको परिपाटी नै परिवर्तन गर्ने बताएका छन्। कार्यकालको एक वर्ष पूरा भएको अवसरमा राष्ट्रका नाममा सम्बोधन गर्दै दाहालले प्राथमिकतापूर्ण योजनाहरूमा विनियोजन हुन नसकेकाले बजेट निर्माणको परिपाटी नै परिवर्तन गर्न लागेको बताए। तर सम्बोधनमा उनले अर्थतन्त्रका बाह्य सूचकहरूलाई देखाएर सरकारका कमजोरीको बचाउ गरेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकता फागुनमै पेश गर्ने गरी तयारी गरिएको बताए। सरकारको नीति तथा कार्यक्रम र बजेट निर्माणमा जनप्रतिनिधि र आम नागरिकको समेत पर्याप्त सुझाव लिने उनको भनाइ छ। प्रधानमन्त्री दाहालले विकास निर्माणको कामले गति लिन नसकेको स्वीकार्दै पूर्वाधार विकासका लागि आवश्यक परे सङ्कटकाल नै घोषणा गर्ने गरी अघि बढ्ने प्रतिबद्धता जनाए। कामलाई गति दिन पूर्वाधारमा कम्तीमा 2 सिफ्टमा काम हुने र ब्यारेक मोडलमा लगिने उनको भनाइ छ।
अब पूर्वाधारमा कम्तीमा 2 सिफ्टको प्रत्याभूति हुने र सकेसम्म ब्यारेक मोडेलमा लैजाने गरी मैले नीतिगत र व्यवहारिक छलफल गरिरहेको छु। असीको दशक तीव्र विकासको दशक भन्ने सङ्कल्पसँगै पूर्वाधारमा देशले नयाँ ढङ्गले फड्को मार्नै पर्दछ।
प्रधानमन्त्री दाहालले वैशाखको लगानी सम्मेलन अघि नै देशभित्र लगानी प्रवर्धन र व्यावसायिक वातावरण सुधार गर्ने उल्लेख गर्दै देशको क्रेडिट रेटिङदेखि उद्योग दर्तालाई सहजीकरण गर्ने सम्मका योजना दोहोऱ्याए। भारतसँग मात्र नभई बङ्गलादेश र चीनसँग पनि विद्युत व्यापार गर्ने, उद्योग दर्तालाई सहजीकरण गर्ने र देशमा औद्योगिक वातावरण सिर्जना गर्ने लगायतका कुरालाई प्रधानमन्त्रीले प्राथमिकतामा राखेका छन्। व्यवसायी तथा अर्थविदहरूले सरकारले आफ्ना घोषणालाई प्राथमिकताका साथ कार्यान्वयन गर्नुपर्ने सुझाव दिएका छन्।
यो विगतको एक वर्षको समीक्षा गर्नुभन्दा पनि भावी कार्यक्रमहरूले धेरै आशा जगाउने देखिन्छ। तर अब त्यो आशा जगाउने कार्यक्रम आएपछि त्यसको कार्यान्वयन कसरी हुने हो आगामी दिनमा, त्यो त अर्थतन्त्रको इन्डिकेटरहरूले आफै प्रश्न गरिदिनेछ देशको अगाडि।
देखाएको कुराहरू नराम्रा छैनन्, राम्रा छन्, तर मुख्य कुरा के छ भन्दाखेरि त्यसको कार्यान्वयन चाहिँ गराउने सन्दर्भमा उहाँले आफ्नो पार्टीलाई, आफ्नो साझेदार यो गठबन्धनमा रहेका पार्टीहरूलाई, मुख्य गरेर कर्मचारी प्रशासनलाई कतिको ग्रिपमा राख्न सक्नुहुन्छ।
प्रधानमन्त्री दाहालले ठूलो लगानीमा बनेर पनि पूर्ण रूपमा सञ्चालनमा आउन नसकेका भैरवा र पोखरा विमानस्थल अन्तर्राष्ट्रिय उडान र अवतरण गर्ने विमानका लागि सहुलियतको पनि घोषणा गरे।
त्यस्तै सहुलियत दरमा किसानलाई ऋण दिलाउनेदेखि किसान सूचीकरण गरेर अनुदान दिनेसम्मका कार्यक्रम उनले सम्बोधनमा उल्लेख गरेका छन्। उनले 80को दशक तीव्र विकासको दशक हुने घोषणा पनि गरे। प्रधानमन्त्री दाहालले आफूले सरकारको नेतृत्व सम्हाल्दा 3 महिनाको वस्तु तथा सेवालाई मात्र धान्ने विदेशी मुद्रा सञ्चित रहेकोमा अहिले 11 महिनालाई पुग्ने गरी वृद्धि भएको बताए। उनले 26% रेमिट्यान्स बढेको भन्दै जस लिन खोजेका छन्। कान्तिपुर समाचारका लागि भरत रावल र सुमन पन्थ, काठमाडौँ।
सहभागिताका हिसाबले हरेक जसो चाडपर्वमा युवा पुस्ताको उत्साहजनक सहभागिता देखिन्छ, तर चाडपर्वका मौलिकता संरक्षण भएन भन्ने गुनासो सधैँ नै सुनिन्छ। जनताको आवाजमा हामीले सातै प्रदेशमा भेटिएका युवाहरूलाई सोधेका छौँ, नेपाली मौलिक संस्कृतिको जगेर्ना गर्न युवा पुस्ताले के गर्नु पर्ला?
जो जुनै जातमा जन्मे पनि प्राउड फिल गर्नु पर्यो अनि त्यसमा आफ्नो रुटसँग कनेक्ट भएर जे जस्तो हुन्छ भाषा संस्कृति जोगेर्ना गर्ने एक्टिभिटिज सँगै अगाडि बढ्नु पर्यो।
युवाले सिक्नु पर्यो, हामीले पनि सिकाउँदैछौँ।
युवाहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो भाषाप्रतिको मोहलाई पहिला अगाडि ल्याउनुपर्छ जस्तो लाग्छ। भाषा नभइकन हाम्रो संस्कृति पनि बचाएर राख्न सक्दैनौँ।
हाम्रो संस्कृतिहरू बाहिर देशसम्म पुर्याउनु पर्यो अनि त्यसपछि हामीले डिफ्रेन्ट यस्तो अर्गनाइजेसनहरू गरिराख्नु पर्यो।
आफ्नो कल्चरलाई सो गर्नुपर्छ।
पुर्खाले चाहिँ राखेको चाहिँ मलाई चाहिँ बचाइराखेको सम्पदालाई म पनि बचाउँछु भन्ने आह्वानका साथ आफूलाई समाजमा परिवर्तनका वाहकको रूपमा चाहिँ आफूलाई उभ्याउनु पर्छ।
संस्कृतिहरू जे जति छन् त्यसलाई चाहिँ हामीले युवा पुस्ताहरूले चाहिँ रेगुलारिटी दिइराख्नुपर्छ।
पिता पुर्खाका विभिन्न ज्ञानहरू धारणाहरूको संरक्षण गर्दै यसको चाहिँ अहिलेको युवाहरूले यसको संरक्षण गर्नुपर्दछ।
पश्चिमी वेशभूषा कल्चरलाई चाहिँ त्यागेर आफ्नै नेपाली मौलिकपनलाई चाहिँ त्यसको चाहिँ जगेर्ना गर्नुपर्ने हुन्छ।
युवाहरूले चाहिँ विभिन्न किसिमका गाउँघरमा भइरहेका हरेक साना साना कार्यक्रममा पनि सहभागी गराउनु पर्दछ।
हामी युवाहरूले पुराना पुस्ताहरूसँग उनीहरूका अनुभव र सांस्कृतिक परम्पराहरूलाई चाहिँ हामीले ग्रहण गर्न सक्नुपर्छ।
हामीले विदेशीको सिको सिक्नु भएन।
हाम्रो संस्कार संस्कृति जोगाउनुको लागि चाहिँ अग्रजहरूबाट सिक्नु पर्यो। आफ्नो वेशभूषाहरूलाई चाहिँ अब सार्वजनिक कार्यक्रमतिर झल्काउनु पर्यो।
आफूभन्दा अगाडिको अग्रज व्यक्तिहरूसँग सिक्ने, त्यसपछि आफूले जान्ने भएपछि आउँदो पुस्तालाई चाहिँ सिकाउनुपर्छ।
हाम्रो बुवा मम्मीले गर्नुभएको संस्कार र संस्कृतिलाई बिर्सनु हुँदैन, फलो गर्दै जानुपर्छ।
स्थानीय सरकारले पनि ध्यान जानु पर्यो।
कार्यक्रमहरू गरेर यस्तो इम्पोर्टेन्ट किन हो त भनेर गर्यो भने पनि हामीले त्यसरी जगेर्ना गर्न सकिन्छ।
हेरेर भए पनि सिकेर भए पनि हैन आफ्नो कल्चरलाई जोगाउनेतर्फ लाग्नु पर्यो।
यो चाहिँ राज्यको दायित्व हो। युवा पुस्तालाई तपाईँले घरमा बसेर सिकाएर हुँदैन।
स्कुलदेखिको नानीहरूलाई चाहिँ यसको बारेमा सिकाउनु र ज्ञान दिनु जरुरी छ।
जो सांस्कृतिक क्षेत्रमा भाषिक रूपमा अध्ययन गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको कुरा सुन्ने,
यसको महत्त्व के हो त खास भनेर हामीले बुझाउन आवश्यक छ।
युवा पुस्ताहरूलाई बाहिर जानबाट रोक्ने,
गीत सङ्गीतको पाटोबाट पनि अगाडि बढाउनु पर्यो।
विभिन्न जात जातिहरूले मनाउँदै आएको मौलिक परम्पराहरू युवा पुस्ताले निरन्तरता गर्नु पर्यो।
समाचार अझै बाँकी छन्।
परराष्ट्र मन्त्री एनपी साउदले रुसी सेनामा भर्ना भएका मध्ये 100 नेपाली हराइरहेको र घाइते भएको उजुरी आएको बताएका छन्। परराष्ट्र मन्त्री साउदले काम गर्न, अध्ययन र भ्रमण भिसामा गएका नेपाली युवाहरू रुसी सेनामा भर्ना भएको आशंका गरिएको र करिब 200 नेपाली संलग्न भएको बताए। मन्त्रालयमा आएको उजुरीको आधारमा रुसी सेनामा त्यसभन्दा बढी नेपाली भर्ना भएको हुन सक्ने मन्त्री साउदको भनाइ छ।
परिवार आफन्तजन को माध्यमबाट केही मान्छेहरू 100को हाराहारीमा मान्छेहरू हराइरहेका या घाइते भएका सूचनाहरू आएका छन्, उजुरीहरू आएका छन् र यसको बारेमा सरकार आवश्यक छानबिन, सोधपुछ र कूटनैतिक पहल गरिरहेका छ। लगभग 100को हाराहारीमा छ कि भन्ने हामी कहाँ उजुरी आएका छन्। सबै तथ्यहरू चाहिँ हामी अध्ययन गर्दैछौँ।
रुसी सेनामा भर्ना भएका मध्ये 7 जना मारिएको सूचना रुसी सरकारले नै दिएको उल्लेख गर्दै मन्त्री साउदले रुसी सेनामा नेपालीलाई सहभागी गराइएको बारे त्यहाँको सरकारसँग चासो राखिएको जानकारी दिए। रुसमा 100 जना हराइरहेको र घाइते भएको उजुरी उनीहरूका परिवार र साथीभाइले जानकारी दिएको साउदले बताए। नेपालस्थित रुसका राजदूतलाई मन्त्रालयमा बोलाएर नेपालको चासोलाई रुसी सरकारसम्म पुर्याउन स्पष्ट सन्देश दिएको समेत साउदको भनाइ छ।
सरकारले रुसमा नेपाली नागरिक सैन्य भर्तीमा जान नपाउन् वा नजाउन् भनेर नो अब्जेक्सन सर्टिफिकेटको प्रबन्ध गरिएको पनि मन्त्री साउदले जानकारी दिए। त्यस्तै युक्रेनमा बन्दी बनाइएका नेपालीलाई नेपाल फर्काउन पहल भइरहेको पनि उनले बताए। अहिलेसम्मको विवरण अनुसार हमासले बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशीको जीवन सुरक्षित नै रहेको दावी गर्दै मन्त्री साउदले उनको रिहाईको लागि सरकारले पहल गरिरहेको पनि जानकारी दिए। सरकारले नै रुसमा 100 नेपाली हराइरहेको बताइरहेका बेला केही नेपाली भने रुसी फौज छाडेर नेपाल फर्किन सफल भएका छन्। मानव तस्करको प्रलोभनमा परेर रुस पुगेर फर्केका एक युवकलाई हामीले भेटेका छौँ। रुसी फौजबाट भागेर नेपाल आइपुग्न सफल तिनै युवासँग हाम्रा सहकर्मी सुवेन्द्र श्रेष्ठले उनको भोगाई सोधेका छन्।
रसियासम्म पुग्ने जुन त्यो व्यक्तिहरू थिए उनीहरूको सम्पर्कमा कसरी पुग्नु भयो?
मेन चाहिँ हामी टिकटक चलाइने क्या रे धेरै, अनि टिकटकमा एकदम ट्रेन्डै थियो त्यति बेला नेपालीहरू जाने क्रममा। टिकटकमा देखियो, त्यसपछि लैजाने भनेर उनीहरूले एउटा भ्याकेन्सी टाइपकोहरू के त रसिया जानु पर्यो भने कन्ट्याक्ट गर्नु होला भनेर त्यहाँ नम्बर देखियो। अनि हामीले त्यसरी नम्बरमा कन्ट्याक्ट गरेपछि उनीहरूले पासपोर्ट लिएर आउनु भन्ने, पासपोर्ट दिएपछि 1.5 लाख पनि दियो हामीलाई उनीहरूलाई भिजा लगाउनलाई। त्यो भएपछि हामी इमिग्रेसनमा इम्बेसीमा कहीँ केही जानु परेन, भिजा लगाएर लिएर आइदिए पासपोर्ट हातमै। लिएर आइदिएपछि यहाँ नेपालबाट जान त्यति बेला बन्द भइसकेको थियो, भिजा चाहिँ लायो अनि जान त बन्द भएको थियो प्लेन एयरपोर्टहरूमा। त्यसपछि इन्डिया हामी गाडीमा यहाँको एउटा मान्छेले लिएर गयो, गाडीमा लगेपछि हामी इन्डियाको दिल्लीबाट अनि प्लेनमा त्यहाँबाट ट्रान्जिट हुँदै हुँदै देशहरूमा अनि वहाँ मस्को पुग्यो।
त्यहाँ कति मान्छेसँग भेट भए? जस्तो नेपालीहरू कति थिए? तपाईँहरू कतिवटा क्याम्पसम्म उक्लिँदाखेरि नेपालीहरू कति थिए? त्यहाँ नेपालीहरूको अवस्था कस्तो थियो? के के देखियो त?
त्यहाँ 54 जना त हाम्रो ग्रुपमा हुनुहुन्थ्यो। अनि त्यो बाहेक हामी पुग्ने बित्तिकै त्यहाँ के गर्दो रहेछ भने जस्तै हामी पुग्यौँ भने हामीभन्दा अगाडिको ग्रुपलाई हामी पुग्ने बित्तिकै त्यहाँबाट मुभ गराइहाल्दो रहेछ। त्यस्तै नै ब्यारेकमा भेटियो, ल नेपाली त 100-150 जनासँग भेट भयो, उहाँहरू सबै कन्ट्याक्टविहीन हुनुहुन्छ अहिले त्यो ब्यारेकबाट माथि गएकोहरू चाहिँ। एउटै मात्र रुम हुन्थ्यो क्या त्यसरी पानी तताएर खाने, अनि त्यहीँको मान्छेहरूले खान्थे, अनि उनीहरू नभएको मेसो पारेर हामीले तताएर पानी खाइन्थ्यो। कति बिरामी हुनुहुन्थ्यो त्यहाँ दाईहरू, धेरै बिरामी हुनुभएको थियो। अब चाहेर नि म बिरामी छु भन्यो भने नि उनीहरूले निस्किन दिँदैन थियो, यहीँ उपचार हुन्छ, तँलाई के भएको छ, तँलाई ठिक भएपछि मात्र माथि लैजान्छौँ भन्ने कुराहरू गर्नुहुन्थ्यो।
कसरी त्यहाँसम्म पुगेर अहिले आउनुभयो?
हामी दुईजना पनि भाग्ने त एक दुई दिन अगाडिदेखि नै प्लान बनायो, अनि पछि पछि गेटबाट नेपालीलाई निस्किन दिनै छोडेछ के, सामान किन्न जान्छु भन्यो भने नि हामी यहीँ ल्याइदिन्छौँ, के चाहियो तँलाई भन्थ्यो कि उनीहरूले। फोहोर फाल्ने ठाउँभन्दा अगाडि थोरै वाल अलिकति पल्टियो जस्तो थियो कि वाल, अनि त्यही देशको मान्छेहरू चाहिँ त्यहाँबाट भागेको देखेको थियौँ एक दिन हामीले। अनि त्यहाँबाट त्यही फोहोर फाल्ने ठाउँको त्यो थोरै भत्केको वाल जस्तोबाट फिर्केर बाहिर आइयो। अनि बाहिर त्यो वालबाट फडालेको झ्याम्मै हिउँमा परियो, हिउँ कम्मरसम्म आउने हिउँ थियो। अनि ठ्याक्क रेलको बाटो रहेछ क्या त्यहाँ, रेल अप डाउन गर्ने रेलको पट्री रहेछ। त्यहाँ गएपछि अब यता तल माथि कहाँ भाग्ने केही थाहा थिएन त्यहाँ निस्केपछि। अनि रेल उतै माथितिर गयो, अनि चाहिँ हाइवे त्यतै होला भनेर यत्तिकै गेसको आधारमा भागियो। त्यो रेलको पट्री पट्री भागेर आइयो, लगभग 14-15 किलोमिटर भागेपछि ठ्याक्क हामी हाइवेमा आइयो, पुलमा आइयो। हाइवेको पुल रहेछ त्यहाँ, अनि पुल मुनि बस्यौँ एकछिन, रेस्ट गऱ्यौँ 5-10 मिनट। अनि पसिना ससिना ओभायो, अनि आर्मीको कपडाहरू नि सबै त्यहीँ फुकालेर फाल्यौँ, फाल्न मिल्ने जति। अनि त्यसपछि वहीँको साथीहरूलाई स्टुडेन्टहरू हुनुहुन्थ्यो, उहाँहरूलाई ट्याक्सी बुक गरिदिनु भनेर पहिला नै भनिरहेको थियौँ कि हामी भाग्यौँ भने चाहिँ बुक गरिदिनु होला भन्थ्यौँ, हुन्छ भन्थे। अनि त्यसपछि हामीले लोकेसन पठाइयो साथीहरूलाई, उहाँहरूले ट्याक्सी बुक गरिदिनु भयो। अनि आइयो मस्को आएपछि त त्यो रात चाहिँ आनन्दले बसियो, उहाँहरूले होटेल पनि खोजिदिनु भयो। अनि यहाँ घरबाट टिकटहरू काटेर पठाइदिनु भनेर भनियो, अनि टिकट सिकट सबै पठाइदिनु भयो। अनि इन्डियाको टिकट काटेर इन्डियासम्म आइयो, अनि त्यहाँबाट त आइहालियो।
त्यहाँ भएका नेपालीहरू चाहिँ के भन्छन्? उनीहरू यहाँ स्वदेश फर्कन चाहँदैनन्, नेपाल आउनका लागि परराष्ट्रसँग भन्ने, त्यहाँको एम्बेसीमा भन्ने केही पनि गरेको छैनन्।
गरेको सर मै हुँदा पनि गरे हो हामीले एमबिसीमा खै त्यति रेस्पोन्सै भएन।
अब होलान् प्रक्रियाहरू के होलान् त्यो चाहिँ थाहा भएन, तर हामीले त्यहीँको नम्बर खोजेर गरेको। हामी यसरी ब्यारेकमा 50 जना छौँ, फँसेछौँ, हामी यहाँबाट निस्किन चाहन्छौँ भनेर इम्बेसीलाई भन्यौँ। भनेपछि उहाँले म तपाईँहरूसँग धेरै बेर बोल्न मिल्दैन, तपाईँहरू केही गरेर भागेर यहाँ आउनुभयो भने हामीले नेपाल पठाइदिन सक्छौँ, नत्र हामीले त्यो ब्यारेकबाट केही गर्न सकिन्न हजुरहरूलाई। झन् उल्टो के भन्यो भने अब दुई तिनचोटि फोन गरियो नि त हामीले त बुझ्नलाई, मलाई धेरै फोन नगर्नु होला, यहाँ थाहा पायो भने उल्टो हामीले भगाए जस्तो हुन्छ भन्ने कुराहरू गर्नुभयो।
कति नेपालीहरू त्यसरी भाग्न सक्दो रहेछन्, खोज्दो रहेछन्, केही थाहा भयो त्यहाँ बस्दाखेरि?
त्यहाँ भएको एउटाले पनि बस्न चाहेको मैले कसैले पनि सुनिनँ, जसले पनि कसरी भाग्ने होला, केही कन्ट्याक्ट छ कि भनेर म्यासेज यति आउँथ्यो। त्यहाँ टिकटक मात्र चल्थ्यो, अरू केही चल्थेन, टिकटक र वाट्सएप चल्थ्यो। अनि अब त्यही टिकटक चलाइन्थ्यो, चलाएपछि माथि माथि भएकोहरू पनि म्यासेज गर्थे। अनि कतिले हजुर तलकै क्याम्पमा हुनुहुँदो रहेछ, त्यहीँबाट भाग्नु, यहाँ माथि आउने कामै नगर्नु, यहाँबाट सम्भवै छैन भाग्न, बाँच्ने पनि 0% पनि छैन अहिले त, बाँच्दै बाँच्दैन कोही पनि, युद्धमा गएको फर्किने भनेको एक दुईजना हो अरे के, एउटा सिँगै ग्रुप गयो भने कति त त्यही पनि फर्किन्नन् रे। अनि त्यसरी भाग्नु भन्यो, सबै भाग्न खोजेको छैन, त्यहाँ बस्न त कोही खोजेको छैन। उहाँहरू एकदम रुनुहुन्छ जति बेला नि, के गरी भाग्ने होला, कसरी भाग्नुभयो, आइडियाहरू दिनु, नेपाल सरकारले के गरेछ, केही गरेछ कि नै, ठाउँमा सम्बन्धित ठाउँमा हाम्रो कुराहरू पुर्याइदिनु होला भनेर धेरैले म्यासेज कलहरू गर्नुहुन्छ वाट्सएपमा। अब गर्ने त के, हामीले पनि हामी नि बल्ल बल्ल आयो।
नेपालमा वार्षिक ३,००० जनाको मृगौला र १,०००को कलेजो फेल हुने गरेको छ। तर सेवा तथा पूर्वाधार विस्तार र पर्याप्त जनशक्ति नहुँदा निकै न्यून मात्र प्रत्यारोपण हुने गरेको छ। नेपालमा वार्षिक ३००को मृगौला र 10 जनाको मात्र कलेजो प्रत्यारोपण हुने गरेको छ। सरकारले एक प्रदेशमा कम्तीमा एउटा प्रत्यारोपण केन्द्र स्थापना गर्ने नीति लिए पनि कागजमै सीमित छ। बागमती, गण्डकी र कर्णाली गरी 3वटा प्रदेशमा प्रत्यारोपण सेवा सुरु गरिए पनि जनशक्ति तथा भौतिक पूर्वाधार पर्याप्त नहुँदा नियमित रूपमा सेवा दिन नसकिएको धर्मभक्त प्रत्यारोपण केन्द्रले जनाएको छ।
हामीले सोचे जस्तो सबै ठाउँमा प्रत्यारोपण भइदिए त हुन्थ्यो, तर त्यसरी चाहिँ सम्भव नहोला। अहिले क्रमिक रूपमा हामीले निराशा हुनु पर्दैन। हामीले अहिले 3-4वटा प्रदेशमा हामी सुरु गरिसकेका छौँ भने अब बाँकी प्रदेशमा पनि हामी कम्तीमा मलाई लाग्छ एक वर्षभित्र सबै प्रदेशमा हामीहरू मृगौला प्रत्यारोपण सेवा सुरु गर्न सक्छौँ।
मुटु, फोक्सो, सानो आन्द्रा लगायतका अङ्ग प्रत्यारोपण गर्न सकिने भए पनि नेपालमा भने मृगौला र कलेजोको मात्र प्रत्यारोपण हुन्छ।
ओभरअल कुरा गर्दाखेरि अहिले नेपालमा मृगौलाको भइरहेको छ। त्यस्तै हामीले कलेजोको प्रत्यारोपणहरू सुरु गरिसकेका छौँ भने अहिले यो दुईटा प्रत्यारोपण चाहिँ हाम्रो सहजै रूपमा हुने गरेको छ।
सरकारले मस्तिष्क मृत्यु भएकाबाट अङ्गदान गर्न अपील गर्दै आए पनि त्यसप्रति मानिसहरूको चासो बढ्न सकेको छैन। मस्तिष्क मृत्यु पश्चात अङ्ग पाऊँ भनेर हाल मृगौलाका लागि 900 र कलेजोका लागि 60 जनाले नाम लेखाएका छन्। अहिलेसम्म नेपालमा मस्तिष्क मृत्यु भएका 5 जनाबाट 10 जनामा मृगौला र 3 जनामा कलेजो प्रत्यारोपण भएको सरकारी तथ्याङ्क छ। सिन्धुपाल्चोकको हेलम्बु रेनबो ट्राउट माछा व्यवसायका लागि उर्वर भूमि बन्दै गएको छ। उच्च पहाडी भूभागको चिसो पानीमा हुने रेनबो ट्राउट माछाको माग बढ्न थालेपछि मेलम्ची बाढीले विस्थापित भएका माछा व्यवसायमा पछिल्लो 2 वर्षमा करिब 30 करोड भन्दा बढी लगानी भएको छ।
हेलम्बु गाउँपालिका 3 पाल्चोकका प्रेम रुम्बाले किउलमा करिब 1 करोड रुपैयाँ लगानी गरेर माछा फार्म सञ्चालनमा ल्याएका छन्। व्यावसायिक रूपमा माछा पालनबाट उनले राम्रो आम्दानी गरेका छन्। उनले व्यापारसँगै देशका विभिन्न ठाउँबाट हेलम्बु आमा याङ्री घुम्न आउने पर्यटकलाई लक्षित गरी सेवा विस्तार गरेका छन्।
डेली हाम्रो 20-25 हजार यहाँ पनि हुन्छ। काठमाडौँमा तपाईँको अब महिनामा 2 टिप 3 टिप माछा जान्छ। एक टिपमा तपाईँको लगभग लगभग 500 किलो माछा जान्छ।
त्यस्तै सप्तरङ्गी ट्राउट माछा उत्पादन केन्द्रको ग्याल्थुममा रहेको फार्म 3 वर्षअघि मेलम्ची बाढीले ध्वस्त बनाइदिँदा करिब 1.5 करोड नोक्सानी भयो। अहिले पुनः 4 जनाको समूहमा 2 करोडको लगानीमा सिरिसीमा माछा उत्पादन गर्न थालेपछि व्यवसाय पनि फस्टाउँदै गएको छ।
बाढीपछि जुन ट्राउट व्यवसायहरू फेरि पुनः ट्राउटमा अगाडि बढिरहेका छन् र व्यवसायहरू बढाइरहेका छन्, उब्जनी बढाइरहेको छ।
पूर्वाधारमा सपोर्ट गरिदिनु पर्यो, बजारीकरणमा सपोर्ट गरिदिनु पर्यो सरकारले, र माछाका फाइदाका बारेमा चाहिँ अलिकति प्रचार प्रसार गरिदिन सक्यो भने यो माछाले चाहिँ अलिकति ठुलो व्यवसायको रूपमा यो माछाले लाई लान सकिन्थ्यो।
स्वास्थ्यका लागि अति फाइदाजनक हुने भएकाले उच्च मूल्य रहे पनि माछाका उपभोक्ताहरू दिन प्रतिदिन बढ्दै गएकाले व्यावसायिक रूपमा माछा पालन गर्ने किसानको संख्या पनि बढ्दै गएको छ।
हेलम्बुबाट वार्षिक 150 टन माछा उत्पादन र बिक्री हुँदा 13 देखि 15 करोडको माछा निर्यात हुने व्यवसायीहरू बताउँछन्। ठूलो लगानीमा सञ्चालन भएका यी फार्महरूका लागि स्थानीय सरकारले प्रोत्साहनका लागि केही अनुदान सहयोग गरेको छ, तर यो अनुदान उनीहरूका लागि पर्याप्त छैन।
मेलम्ची खोलाले पहिले भएको टर्फर्महरू सबै ध्वस्त भएपछि अहिले हामी फेरि नयाँ टर्फर्महरू पनि 11वटा जति टर्फर्महरू सञ्चालनमा आएको छ र उहाँहरू टर्फर्महरूलाई यसले गाउँपालिकाले प्रत्येक वर्ष सकेको जति हामीले अनुदानको रूपमा सहयोग गर्दै आइरहेको छौँ।
माछा व्यवसायीहरूको लगानी बढे पनि सरकारका तर्फबाट लगानी सुरक्षा र उचित मूल्य बजारको वातावरण नभएको उनीहरूको गुनासो छ। चाँडै फस्टाएको रेनबो ट्राउट माछा व्यवसायको दिगोपनाका लागि सरकारको ध्यान जानुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, हेलम्बु, सिन्धुपाल्चोक।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
सरकारको लापरवाही र उद्योगी व्यवसायीको मनोमानीले धान भित्राउने सिजनमै चामलको मूल्य बढेको छ। भारतले जिरा मसिनो चामलको निर्यातमा रोक लगाएको मौका छोपेर उद्योगीले चामलको मूल्य बोरामै 400 रुपैयाँ बढाएका छन्। यसअघि प्रति बोरा 1800 पर्ने जिरा मसिनो चामलको मूल्य 2200 रुपैयाँ पुगेको छ। धान उत्पादन हुने समयमा चामलको मूल्य घट्नुपर्नेमा उल्टै बढाइएको छ। गत वर्ष भारतबाट 6 लाख टन धान र 5.5 लाख टन चामल आयात भएको थियो। यस वर्ष धान आयात हुन नसक्दा नेपालमा चामलको मूल्य बढेको उद्योगीको भनाइ छ।
टन पनि कोटा हामीले भारतसँग आश गरेर भारतले हामीलाई दिन सकेन, भारतले हामीलाई त्यो 6 लाख टन दिन सकेन। त त्यो 6 लाख टन जुन भारतले हामीलाई दिन सकेन, त्यो कारणले पनि अहिले बजारमा साधारण 1800 पर्ने जिरा मसिनो चामल 2200 पुगिसकेको छ। किनभने 20% ड्युटी लगाउने बित्तिकै तपाईँको क्विन्टलमा 500 रुपियाँ दाम चामलमा बढ्न आउँछ, जुन एउटा साधारण मान्छेको घरसम्म असर परिरहेछ।
सन् 2024मा हुने आम निर्वाचनलाई लक्षित गर्दै भारत सरकारले मसिनो धान र चामल निर्यातमा रोक लगाएको हो। नेपाल सरकारले G2G मार्फत चामल ल्याउने भने पनि अहिलेसम्म ल्याउन नसक्दा व्यापारीले मनलाग्दी मूल्य बढाइरहेका छन्।
हाम्रा उद्योगीहरू विशेष गरी जो मिलवालाहरू भनेका छन्, मिलवालाको नाममा जुन किसिमको चाहिँ बजारमा आतङ्क फैलिरहेको अवस्था छ चामलमा। अब हाम्रा केही चिनेका व्यक्तिहरू जुन भनौँ न, केही व्यक्तिहरूसँग कुरा गर्दा उहाँले हामीलाई भन्नुहुन्छ, आजभन्दा लगभग एक महिना अगाडि 1650, 1675मा फ्याक्ट्रीबाट निस्केको चामलको मूल्य 2250 पुगिसक्यो भनेपछि त बढी मूल्य तिर्दा चाहिँ त्यही चामल 2250 चाहिँ पाइने, त्यही सामान चाहिँ 1700मा किन नपाइने भन्ने गम्भीर प्रश्न उठेको छ।
भारत सरकारले 95,000 टन चामल दिने भने पनि त्यसको गुणस्तर र मूल्य खुलाएको छैन। त्यो 95,000 टन मध्ये सरकारले 30,000 र निजी क्षेत्रले 65,000 टन ल्याउने भनेका छन्। तर न्यून गुणस्तरको हुन सक्ने भन्दै निजी क्षेत्रले आयात गर्न आनाकानी गर्दै आएका छन्। नेपालमा हरेक वर्ष 55 देखि 56 लाख टन धान उत्पादन हुने गरे पनि माग भने झन्डै 70 लाख टनको हुने गर्दछ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, चामलमा परनिर्भरता हटाउन किन नसकिएको होला? ए किसानलाई प्रोत्साहन नभएर, बी श्रम शक्तिको अभाव र सी आयातमुखी मानसिकता। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनले रुसी नौसेनामाथि क्राइमियामा क्रुज क्षेप्यास्त्र प्रहार गरेको छ। गैराती भएको आक्रमणमा एकजनाको ज्यान गएको छ। कृष्ण सागरको तटबाट भूभाग कब्जा गर्ने रुसको प्रयासलाई युक्रेनले अवरोध पुर्याएको हो। क्राइमियाको फियोडोसिया बन्दरगाहमा युक्रेनले हवाई क्षेप्यास्त्र प्रहार गर्दा नोभोचरकास्क नामक नौसैनिक जहाजलाई क्षति पुगेको रुसले स्वीकारेको छ। नौसेनाले युक्रेन विरुद्ध ट्याङ्क, बख्तरबन्द गाडी र सैनिक टुकडी भने परिचालन नगरेको पनि रुसको दावी छ। यसैबीच टर्कीको संसदीय आयोगले नेटो गठबन्धनमा स्विडेनको सदस्यता अनुमोदन गरेको छ। फिनल्यान्ड पनि यही वर्ष नेटोको सदस्य भएको थियो।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।